ओम शान्ति। आज 2081 पौष 8 गते सोमबार, तदनुसार 23 डिसेम्बर 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी बाबाको पासमा आउँछौ रिफ्रेस हुन। तिमी बाबाको पासमा आउँछौ रिफ्रेस हुन। बाबा मिलेपछि भक्ति मार्गका, बाबा मिलेपछि भक्ति मार्गका सबै थकान हट्छन्। श्री बाबा हुनुहुन्छ, हामी धेरै थाकेको आत्मालाई हामीले श्री बाबालाई खोज्ने क्रममा धेरै थाक्यौँ, धेरै भुलायौँ। ती सबै थकाइहरूलाई मेटाउनको लागि, आत्मालाई रिफ्रेस गर्नको लागि श्री बाबा आउनुभएको छ। प्रश्नमा, तिमी बच्चाहरूलाई बाबाले कुन विधिले रिफ्रेस गर्नुहुन्छ? तिमी बच्चाहरूलाई बाबाले कुन विधिले रिफ्रेस गर्नुहुन्छ? अरू बाबाको ज्ञान सुनि सुनि बाबालाई याद गरी गरी हामी आत्मा पुरा रिफ्रेस हुन्छौँ। उत्तरमा छ, बाबाले ज्ञान सुनाई सुनाई तिमीलाई रिफ्रेस गरिदिनुहुन्छ। बाबाले ज्ञान सुनाई सुनाई तिमीलाई रिफ्रेस गरिदिनुहुन्छ। यादद्वारा पनि तिमी बच्चाहरू रिफ्रेस हुन्छौ। यादद्वारा पनि तिमी बच्चाहरू रिफ्रेस हुन्छौ। वास्तवमा सतयुग हो सच्चा विश्रामपुरी। वास्तवमा सतयुग हो सच्चा विश्रामपुरी। त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन। त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन, जसलाई प्राप्त गर्नको लागि परिश्रम गर्नुपर्छ। जसलाई प्राप्त गर्नको लागि परिश्रम गर्नुपर्छ। श्री बाबाको गोदमा आउने बित्तिकै, श्री बाबाको गोदमा आउने बित्तिकै तिमी बच्चालाई विश्राम मिल्छ। तिमी बच्चालाई विश्राम मिल्छ। सारा थकान हट्छ। सारा थकान हट्छ। श्री बाबाले हामीलाई ज्ञान सुनाएर, याद गर्न सिकाएर र आफ्नो गोदमा लिएर धर्मपुत्र बनाएर स्वीकारेर हैन श्री बाबाले हामी आत्माका सबै थकानहरू मेटाइदिनुहुन्छ। ओम शान्ति। बाबा बसेर सम्झाउनुहुन्छ, साथमा यी दादाले पनि जान्दछन्, किनकि बाबा बसेर यी दादाद्वारा सम्झाउनुहुन्छ। जसरी तिमीले जान्दछौ त्यसै गरी यी दादाले पनि जान्दछन्। दादालाई भगवान भनिँदैन, यो हो भगवान उवाच। हैन श्री बाबाले हामी आत्माहरूलाई सम्झाउनुहुन्छ, ब्रह्म बाबालाई भगवान भन्न सकिँदैन। बाबाले सम्झाउनुहुन्छ, देही अभिमानी भव, किनकि आफूलाई आत्मा नसम्झी परमपिता परमात्मालाई याद गर्न सकिँदैन। बाबाले हामीलाई प्रत्येक दिन सम्झाउनुहुन्छ, बच्चे आत्मा अभिमानी बन। आत्मा अभिमानी नबनेसम्म हैन शिव बाबाको याद गर्न सकिँदैन, मन अडिँदैन। हामीले शिव बाबालाई याद गर्न त इच्छा राख्यौँ, तर आत्मा नसम्झिएसम्म मन स्थिर हुन सक्दैन। अहिले त सबै आत्माहरू पतित छन्। पतितलाई नै मनुष्य भनिन्छ, पावनलाई देवता भनिन्छ। शारीरिक स्वरूप एउटै हुन्छ देवी देवताहरूको र मानिसको, तर आत्माको क्वालिटीमा फरक हुन्छ। पतितलाई मानिस, पावनलाई देवता। हैन, जो पवित्र आत्मा छ, शुद्ध पावन छ, त्यो आत्माले लिएको शरीर हैन, त्यो पनि पवित्रताकै आधारबाट लिएको शरीरलाई देवता भनियो भने जब आत्मा धमिलो मैलो भयो, अशुद्धिबाटै जन्मिएको शरीरलाई मनुष्य भनियो। यी धेरै सहजै बुझ्नुपर्ने र बुझाउनु पर्ने कुरा हुन्। मनुष्यले नै पुकार्दछन्, हे पतित पावन बनाउनेवाला आउनुहोस्। देवी देवताहरूले यसरी कहिले भन्दैनन्। पतित पावन बाबा पतितहरूको बोलावटमा आउनुहुन्छ। आत्माहरूलाई पावन बनाएर फेरि नयाँ पावन दुनियाँ पनि स्थापना गर्नुहुन्छ। आत्माले नै बाबालाई पुकार्छ, शरीरले त पुकार्दैन। पारलौकिक बाबा जो सदा पावन हुनुहुन्छ उहाँलाई नै याद गर्छन्। यो हो पुरानो दुनियाँ। बाबाले नयाँ पावन दुनियाँ बनाउनुहुन्छ। कोही त यस्ता पनि छन् जसले भन्दछन्, हामीलाई त यहाँ नै अपार सुख छ, धनमाल धेरै छ। उनीहरूले सम्झिन्छन् हाम्रो लागि स्वर्ग यहीँ छ। यो कलियुगी संसारमा पनि कति मानिसहरूले यस्तो सम्झिन्छन् कि हामीलाई धेरै धनमाल छ, सबै प्रकारको सुख छ, हैन, पद पोजिसन मान सम्मान सब कुछ छ, त्यसैले हामीलाई त यही नै स्वर्ग छ भन्ने उनीहरूले सम्झिन्छन्। उनीहरूले तिम्रो कुरा कसरी मान्दछन्? कलियुगी दुनियाँलाई स्वर्ग सम्झिनु यो पनि बेसम्झी हो। हो कलियुगी संसार रोगले, दुःखले, शोकले भरिएको हैन, तर उनीहरूले के सम्झे त यही स्वर्ग हो। धनी व्यक्तिहरूले सम्झे हामीलाई हैन धनको कारणले सबै सुख सुविधा छ, यही स्वर्ग छ भने। अब नर्कलाई स्वर्ग सम्झिनु यो त बेसम्झी भयो नि। अवस्था कति जीर्ण भएको छ तैपनि मनुष्यले भन्दछन् हामी त स्वर्गमा बसेका छौँ। बच्चाहरूले सम्झाएनन् भने बाबा भन्नुहुन्छ के तिमी पत्थर बुद्धि हौ, अरूलाई सम्झाउन सक्दैनौ? हैन। अब श्री बाबा बच्चाहरूलाई भन्नुहुन्छ के तिमीले आफूले बुझेको कुराहरूलाई बुझाउन सक्दैनौ, तिम्रो बुद्धि खुलेको छैन भन्नुहुन्छ। स्वयं पारस बुद्धि बनेको भए पो अरूलाई पनि बनाउँदथे। पुरुषार्थ राम्रो गर्नुपर्छ, यसमा लाजको कुरा छैन। जो शुद्ध बन्यो, पारस बुद्धि बन्यो, जसले बाबालाई धेरै धेरै याद गर्छ, बाबासँग उसको दिलको प्यार जुटेको छ भने बाबाको परिचय नदिइरहन सक्दैन। श्री बाबा भन्नुहुन्छ तिमी आफू बनेका छौ भने तिमीलाई ज्ञान सम्झाउन के अप्ठ्यारो भयो त? यहाँ त लाजको के कुरा छ त? भगवानकै परिचय दिने त भने हैन। अब त्यो आफू नबनेकोले बुझाउनलाई सक्दैन, हिम्मत हुन्न उसको भित्र हैन। तर मनुष्यको बुद्धिमा आधा कल्पको जुन उल्टो मत भरिएको छ त्यसलाई त्यति छिटो भुल्दैनन्। जबसम्म बाबालाई यथार्थसँग चिन्दैनन् तबसम्म त्यो ताकत आउन सक्दैन। बाबा भन्नुहुन्छ यी वेद शास्त्र आदिद्वारा मनुष्य कोही पनि सुध्रिँदैनन्। वेद शास्त्र उपनिषदहरू कति अध्ययन गर्दछन्, तर शिव बाबा भन्नुहुन्छ जति अध्ययन गरे पनि उनीहरूको आत्मा शुद्ध हुन सक्दैन हैन। अब वेद शास्त्र उपनिषदहरू अध्ययन गरेर उनीहरूले पद लिन सक्छन् हैन, टाइटलहरू लिन सक्छन्, तर आत्मा शुद्ध हुन सक्दैन भन्नुहुन्छ शिव बाबा।
दिन प्रतिदिन अझै बिग्रिँदै आएका छन्। सतो प्रधानबाट तमो प्रधान नै बनेका छन्। यो कसैको पनि बुद्धिमा छैन। हामी नै सतोप्रधान देवी देवता थियौँ, कसरी तल गिर्यौँ कसैलाई अलिकति पनि थाहा छैन। फेरि 84 जन्मको सट्टा 84 लाख जन्म भनिदिएका छन्। त्यसैले कसरी थाहा हुन्छ? बाबा बाहेक ज्ञानको प्रकाश दिने अरू कोही छैन। सबै दर दर धक्का खाइरहन्छन्। तल गिर्दा गिर्दा धरतीमा पुगेका छन्। सबै ताकत समाप्त भएको छ। बुद्धिमा पनि ताकत छैन, जसकारण बाबालाई यथार्थ रूपमा जान्न सक्छन्। बुद्धिमा जो सतोप्रधानताको शक्ति हराएको हुनाले, हैन, बुद्धिको जो शुद्ध शक्ति हो त्यो नभएको हुनाले भगवानलाई पनि सही रूपमा जान्न सक्दैनन्। बाबा नै आएर सबैको बुद्धिको ताला खोल्नुहुन्छ। कति रिफ्रेस हुन्छन्। बाबाको पासमा बच्चाहरू रिफ्रेस हुन आउँछन्। घरमा विश्राम मिल्छ नि, हैन, आफ्नो घरमा आउँदा त आराम मिल्छ नि। बाबा मिलेपछि भक्ति मार्गको सबै थकान हट्छ। अब भक्तिमा हामीले धेरै तरिकाले धेरै मेहनत गरेर कसरी भगवानलाई खुसी बनाउन सकिन्छ, भोकै बसेर हुन्छ कि टाढा टाढा तीर्थयात्रा गरेर हुन्छ कि दान दक्षिणा गरेर हुन्छ कि शास्त्र अध्ययन गरेर हुन्छ कि, हैन, कति धेरै मेहनतले आत्माहरूले भगवानलाई खोजे, धेरै आत्मा थाक्यो। आत्मा धेरै थकित भएको हुनाले अनि कति त निराश भएर भगवान नै छैन भन्न पनि सुरु गरे। अब बाबा भन्नुहुन्छ, तिमी थकित भएको आत्मालाई विश्राम दिन, रिफ्रेस गर्न म आएको छु। सतयुगलाई पनि विश्रामपुरी भनिन्छ, त्यहाँ तिमीलाई कति विश्राम मिल्छ, हैन। सङ्गम युगमा हामी आत्मालाई बाबाले रिफ्रेस गर्नुहुन्छ ज्ञान योग धारणा सेवाबाट। हैन, जति जति हामी ज्ञान योगमा, धारणामा, सेवामा जुट्छौँ त्यति आत्मा रिफ्रेस हुन्छ, उसलाई ताजगी मिल्दछ, खुसी मिल्दछ। र सतयुगमा पनि रिफ्रेस हुन्छ, आत्माले विश्राम प्राप्त गर्छ। कुनै अप्राप्ति वस्तु हुँदैन जसको लागि परिश्रम गर्नुपर्छ। यहाँ बाबाले पनि रिफ्रेस गर्नुहुन्छ भने यी दादाले पनि गर्छन्। शिवबाबुको गोदमा आउँदा कति विश्राम मिल्छ। विश्राम अर्थात् शान्ति। मनुष्यले पनि थाकेर विश्राम लिन्छन्, कोही कहाँ कोही कहाँ विश्रामको लागि जान्छन् नि, तर त्यस विश्राममा रिफ्रेसमेन्ट छैन, हैन। मानिसहरू मनदेखि थाके भने, हैन, रिफ्रेस हुनको लागि थोरै समय पनि आनन्द लिनको लागि कोही कहाँ जान्छन्, कोही कहाँ जान्छन्, आफ्नो आफ्नो भावना विश्वास अनुसार। तर उनीहरू पुरा रूपबाट रिफ्रेस हुँदैनन् भन्नुहुन्छ बाबा। यहाँ त बाबाले तिमीलाई कति ज्ञान सुनाएर रिफ्रेस बनाउनुहुन्छ। बाबाको यादद्वारा पनि कति रिफ्रेस हुन्छन्, तर तमो प्रधानबाट सतो प्रधान पनि बन्दै जान्छन्। सतोप्रधान बन्नको लागि यहाँ बाबाको पासमा आउँछौ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, बाबालाई याद गर। अब हामीलाई बाबाले विधि सिकाउनु भयो, बच्चे ज्ञानको चिन्तनमा आनन्दको अनुभव गर, बाबाको यादमा शक्ति लिय अनि सबै थकाइहरूलाई मेटाऊ। मन बुद्धिका जति पनि थकाइहरू छन्, आत्मभित्रका जति पनि अशुद्धिहरू छन्, त्यसलाई मेटाउनको लागि बाबालाई याद गर। सारा सृष्टिको चक्र कसरी फिर्छ, सर्व आत्माहरूलाई विश्राम कसरी र कहाँ मिल्छ, यो कुरा बाबाले सम्झाउनु भएको छ, हैन। सबै आत्माहरूलाई, हैन, कसरी विश्राम मिल्छ, कहाँ मिल्छ, के गर्यो भने आत्माले भित्रबाट आनन्दको अनुभव गर्छ, त्यो पनि सच्चा आनन्द, हैन, स्थायी आनन्द। र यो कुरा बाबाले सम्झाउनुहुन्छ। तिमी बच्चाहरूको कर्तव्य हो सबैलाई बाबाको सन्देश दिनु। श्री बाबा हामीलाई सेवा गर्न पनि सिकाउनुहुन्छ। तिम्रो कर्तव्य हो, तिम्रो जिम्मेवारी हो सबै मानव आत्माहरूलाई श्री बाबाको परिचय दिनु, हैन, भगवानको परिचय सही तरिकाले सम्झाउनु।
बाबु भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी यस वर्षाको मालिक बन्छौ। बाबुले यस सङ्गम युगमा नयाँ स्वर्गको दुनियाँ रच्नुहुन्छ, जहाँ गएर तिमी मालिक बन्दछौ। फेरि द्वापरमा माया रावणबाट तिमीलाई श्राप मिल्छ अनि पवित्रता, सुख, शान्ति, धन आदि सबै समाप्त भएर जान्छ। शिव बाबुले हामीलाई आशीर्वाद दिनुहुन्छ, सत्ययुगी संसारको मालिक बनाउनुहुन्छ। फेरि द्वापर युगबाट माया रावणबाट के मिल्यो? श्राप मिल्यो, जसकारण पवित्रता पनि छुट्यो, अशुद्धि सुरु भयो, सुख पनि छुट्यो, दुःख सुरु भयो, शान्ति पनि हराउँदै गयो, अशान्ति बढ्दै गयो, धन सम्पत्ति पनि सिद्धिँदै गयो, गरिबी बढ्दै गयो। हैन, द्वापर युगबाट यी सबै हुन सुरु गर्छ। अपवित्रता पनि सुरु भयो, दुःख शान्ति पनि सुरु भयो, किनकि पवित्रता सुख शान्ति घट्दै घट्दै गयो। कसरी बिस्तारै बिस्तारै समाप्त हुन्छ त्यो पनि बाबुले सम्झाउनु भएको छ। दुःखधाममा कुनै विश्राम कहाँ हुन्छ र? यो कलियुगी संसारमा मानिसलाई हैन सुख कहाँ छ र? हैन, गरिब मानिसलाई लाग्दछ धनी मानिसहरू सुखी छन्, तर के धनी मानिसहरू सुखी छन् र? छैनन्। हैन, अब गरिब मुलुकमा, गरिब राष्ट्रमा बसेको मानिसहरूलाई लाग्छ धनी राष्ट्रमा बसेका मानिसहरू सुखी छन्, तर क्या त्यहाँ आत्माको ओरिजिनल सुख छ र? छैन। सुविधा अवश्य छ, तर भित्री सुख छैन। त्यो शिवबाबा भन्नुहुन्छ यो कलियुगी संसारमा कहीँ पनि आत्माको सुख छैन। शरीरको लागि सुविधायुक्त साधनहरूको विकास भएको छ। हैन, विज्ञानले अहिले मानिसलाई आवश्यकता भन्दा पनि धेरै साधन सुविधा दिएको छ, तर भगवान भन्नुहुन्छ आत्मालाई सुख दिएको छैन, आत्मालाई शान्ति दिएको, आनन्द दिएको, पवित्रता दिएको छैन। जो भगवानले दिनुहुन्छ त्यो अरू कसैले दिन सक्दैन। पछि बाबुले हामीलाई आत्माको विश्राम या आत्मा रिफ्रेस कसरी हुन्छ त त्यो विधि सिकाउनुहुन्छ। ज्ञान योगमा जुट, बाबुको श्रीमत अनुसार आत्मा अभिमानी बन, तब तिमी रिफ्रेस हुन्छौ। सुखधाममा विश्राम नै विश्राम हुन्छ। मनुष्यलाई भक्तिले कति थकाउँदछ, जन्म जन्मान्तर भक्तिबाट कति थाक्दछन्, कसरी एकदम कंगाल बनेका छौ। यो सारा रहस्य बाबुले बसेर सम्झाउनुहुन्छ। नयाँ नयाँ आउँदा उनीहरूलाई कति सम्झाउनु पर्छ। अब नयाँ नयाँ बच्चाहरू छन् भने कति धेरै पटक सम्झाउनु पर्छ। हर एक कुरामा मनुष्यले कति सोच्दछन्, सम्झिन्छन्, कहीँ जादु नलागोस्। हैन, अब कतिलाई लाग्दछ गएर सुन्यो भने फेरि मन फेरियो भने फेरि हामी त्यतै जुट्यौँ भने त्यही भएर आउँदैनौँ भन्छन् क्या। आउनुहोस्, सुन्नुहोस्, केही भए पनि बुझ्नुहोस् भनेर उत्तर के दिन्छन्? आउन त हुन्थ्यो, आएर सुन्दा सुन्दै मन त्यहीँ लाग्यो भने हो आउँदैन, होइन त? उनीहरूलाई कहीँ हाम्रो मन राम्रो हुन्छ कि होइन, कहीँ हामी त्यही बाटोमा जुट्छौँ कि भन्ने डर हुन्छ। होइन, जसरी रामायणमा पनि एउटा दृष्टान्त छ नि, रावणले भन्दथ्यो अरे होइन, रामको सङ्गत गर्दा गर्दा कतै म राम जस्तै त बन्दिनँ भन्ने उसलाई डर हुन्थ्यो अरे। रावणलाई थाहा थियो राम सत्य छन्, राम सही छन्, होइन, तर उसलाई राम जस्तो बन्ने कहिले नि इच्छा हुँदैन थियो अरे। कहीँ रामको सङ्गतले होइन म पनि त्यस्तै नबनु भन्थ्यो अरे के। त्यस्तै संसारमा मानिसहरू पनि के भन्दछन्, कहीँ जादु नलागोस्, कहीँ ज्ञान सुन्दा सुन्दा हाम्रा नराम्रा आदत छुट्ने पो हो कि, उनीहरूलाई त त्यस्तो पो डर छ त, होइन। तर त्यो जादु होइन जसद्वारा मनुष्य भेडा बाख्रा भन्दछन्, यो त भेडा समान छ, यो कुरा बुद्धिद्वारा बुझिन्छ, होइन। गायन पनि छ सुरमण्डल के साज से, होइन। यस समयमा त सबै मानिस भेडा बाख्रा जस्तै छन्। स्वभाव हुनुहुन्छ यो कलियुगी संसारमा सबै मानिसहरू पशु जस्तै छन्, होइन। राम्रो नराम्रो बुझेर पनि नराम्रोलाई होइन चलिरहेका छन्।
जस्तो पशु फेरि पनि प्रकृतिको मर्यादामा चल्छ, मानिस त आफ्नो मानवतालाई पनि छोडेर बाँचेका छन्, दिन बिताएका छन्, बाँचेका छन्, तर जीवनमा मानवता पनि छैन, दिव्यता त कहाँबाट आओस्। त्यसैले बाबा भन्नुहुन्छ, हेर कलियुगमा मानिसहरू भेडा बाख्रा जस्तै छन्, हैन? कतिले बुझेका छैनन्, कतिले बुझेर पनि नबुझे जस्तै गरिरहेका छन्। यी कुरा सबै यहाँका हुन्, अहिलेको नै गायन हो, कल्पको अन्त्यमा आइपुगेका छन्, तापनि यी कुरालाई मनुष्यले बुझ्न सक्दैनन्। चण्डिकाको कति ठूलो मेला लाग्छ, उनी को थिइन् भन्दछन्, उनी एउटी देवी थिइन्, यस्तो नाम त त्यहाँ कुनै हुँदैन। सतयुगमा कति राम्रा सुन्दर नाम हुन्छन्। सतयुगी सम्प्रदायलाई श्रेष्ठाचारी भनिन्छ। कलियुगी सम्प्रदायलाई त कति फोगरी टाइटल दिन्छन्। अहिलेका मनुष्यलाई श्रेष्ठ भनिँदैन, देवताहरूलाई श्रेष्ठ भनिन्छ। गायन पनि छ, मनुष्य से देवता किए करत न लागे वार। मनुष्यबाट देवता, देवताबाट मनुष्य कसरी बन्दछन्, यो रहस्य बाबाले तिमीलाई सम्झाउनु भएको छ। मानिस नै देवता कसरी बन्दछन् र देवता नै मानिस फेरि कसरी बन्दछन् र कुन समयमा बन्दछन्, कुन तरिकाले बन्दछन्, यो बाबाले हामीलाई सम्झाउनु भयो। यो रहस्य बाबाले तिमीलाई सम्झाउनु भएको छ। त्यसलाई दैवी दुनियाँ, यसलाई मनुष्य दुनियाँ भनिन्छ। अब भक्तिमा के सोचियो हैन, देवी देवताहरू अलग्गै हुनुहुन्छ, उहाँहरू अहिले पनि अलग्गै हुनुहुन्छ, स्वर्गमा बस्नुहुन्छ। हैन, देवी देवताहरू बस्ने ठाउँ स्वर्ग, मनुष्य बस्ने ठाउँ पृथ्वी, राक्षसहरू बस्ने ठाउँ पाताल भनेर हैन तीन स्थानको व्याख्या गरियो नि शास्त्रमा। तर श्री बाबा भन्नुहुन्छ धरती एउटै हो, तिमी नै देवताबाट मानिस बन्छौ र तिमी नै मानिसबाट देवता बन्छौ। यो समय चक्रको रहस्य हो। अब समयले के भन्दछ, अब मानिसबाट देवता बन्ने समय आयो, अब आफूलाई परिवर्तन गर भन्दछ। शास्त्रमा सबै खिचडी जस्तै कुरा लेखिएको छ हैन, छुट्याउनै नसकिने गरेर। तर बाबाले एक एक रहस्य छुट्याएर हामीलाई सम्झाउनुहुन्छ, रहस्य बुझाउनुहुन्छ। दिनलाई उज्यालो, रातलाई अँधेरो भनिन्छ। ज्ञान हो उज्यालो, भक्ति हो अँधेरो। जसरी 24 घण्टामा आधा समय अँधेरो आधा समय उज्यालो हुन्छ लगभग हैन। बाबा भन्नुभयो एक कल्पको भित्र पनि आधा समय भक्तिको आधा समय ज्ञानको चल्दछ। ज्ञानलाई उज्यालो भनियो भने भक्तिलाई अँधेरो भनियो। अज्ञान निन्द्रा भनिन्छ नि। तिमीले पनि सम्झिन्छौ, पहिला हामीले केही जान्दैनथ्यौँ हैन। जसरी हामी भक्तिको समयमा थियौँ त्यति बेला हामीले यो कुनै पनि रहस्यलाई बुझ्दैनथ्यौँ, जान्दैनथ्यौँ। जब जब शिव बाबाको ज्ञान मिल्यो, आत्मा अनुभव गर्न हामीले सक्यौँ, तबबाट बुझ्न पनि सुरु गर्यौँ हैन। अहिले पनि जसले ज्ञान सुनेको त छ तर आत्मालाई अनुभव गर्न सकेको छैन भने त्यसले यो रहस्यलाई राम्रोसँग बुझेको हुँदैन। उसले सुनेको हुन्छ तर बुझेको हुँदैन। त्यसैले बाबा भन्नुभयो तिमीलाई यो अनुभव छ कि पहिला हामीले पनि यो केही पनि जान्दैनथ्यौँ, त्यसैले नेति नेति भन्थ्यौँ, अर्थात् हामी जान्दैनौँ। अहिले तिमीले जान्दछौ, हामी पनि त पहिला नास्तिक थियौँ, बेहदका बाबालाई नै जानेका थिएनौँ। उहाँ हुनुहुन्छ असली अविनाशी बाबा। आत्मा अविनाशी छ त आत्माको पिता पनि अविनाशी हुनुहुन्छ हैन। भगवान हामी आत्माहरूको पिता हुनुहुन्छ, उहाँसँगको नाता कहिले पनि छुट्दैन। उहाँ पहिला पनि हाम्रो पिता हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र सधैँको लागि रहनुहुन्छ। मानिससँगको सम्बन्ध केही वर्षको मात्र हुन्छ, यो थाहा छ सबैलाई। फेरि पनि त्यही मानिसको नातामा मोह कति धेरै छ, छैन त? जोसुकै मानिस भए पनि त्योसँगको हाम्रो नाता केही वर्षको मात्र हो, विनाशी नाता हो। किनकि शरीरको नाता हैन, शरीर जस्तै विनाशी हुन्छ। शरीर पनि अलि वर्षको लागि हो, शरीरका नातेदारहरू पनि केही वर्षको लागि मात्रै हुन्, त्यो पनि कर्म गर्नको लागि साथीको रूपमा, हैन। यो कर्मको संसारमा कर्म गर्ने बेलामा एक दुसराको सहयोगको आवश्यकता पर्ने हुँदा उनीहरू साथी मात्रै हुन्, यो थाहा छ। फेरि पनि मन बुद्धि हेर्नु त कसरी जुटेको छ, छ कि छैन? कहिले नै छुटिन्न होला झैँ लाग्छ कि नै? छुट्न पर्छ कि पर्दैन? पर्छ। तर शिव बाबासँगको नाता अविनाशी छ, हैन। बाबासँग हामी छुटिन चाहे पनि छुटिँदैनौँ, किनकि आत्मा अविनाशी छ र आत्माको पितासँगको नाता पनि के छ त? अविनाशी छ। बाबाले हामीलाई यो अविनाशी नाता याद दिलाउनुहुन्छ, हैन, र आत्मा याद दिलाउनुहुन्छ, तिमी आत्मा अविनाशी छौ। उहाँलाई सर्व आत्माहरूका पिता भनिन्छ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामी उहाँ बेहदका बाबाको बनेका छौँ। बाबाले बच्चाहरूलाई गुप्त ज्ञान दिनुहुन्छ। यो ज्ञान मनुष्यबाट कहीँ मिल्न सक्दैन। भगवानले हामीलाई गुप्त तरिकाले ज्ञान दिनुहुन्छ। यो ज्ञान मानिसबाट मिल्न सक्दैन। आत्मा पनि गुप्त छ। गुप्त ज्ञान आत्माले धारण गर्छ। आत्माले नै मुखद्वारा ज्ञान सुनाउँछ। आत्माले नै गुप्त बाबालाई गुप्त याद गर्छ। आत्मा पनि अदृश्य, ज्ञान पनि अदृश्य, शिव बाबा पनि अदृश्य, बाबालाई याद गर्ने तरिका पनि अदृश्य, गुप्त, बाहिरबाट नदेखिने, भित्रभित्रको अभ्यासले गर्न सकिने। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह अभिमानी नबन। यो तिम्रो 2-4 वर्षको शरीर हो, यो शरीरको घमण्ड छोड। छुटेको छ त? छैन। सारा दुःख केले दिएछ? यही शरीरको अभिमानले। सबै विकारहरू कहाँबाट जन्मिए? यही शरीरको अभिमानबाट, हैन। बाबा भन्नुहुन्छ, यो शरीरको अभिमानी नबन, देह अभिमानी नबन। देह अभिमानबाट आत्माको ताकत समाप्त हुन्छ। जो धेरै देह अभिमानी मनुष्य छ त्यो त्यति नै घमण्डी हुन्छ, रिसा हुन्छ, लोभी हुन्छ, मोहमा फसेको हुन्छ, ईर्ष्यालु हुन्छ, विकारी हुन्छ। शरीरको आकर्षणबाट त विकार जन्मने हो नि। त्यो देह अभिमानले आत्माको शुद्ध शक्तिलाई नष्ट गर्छ। पवित्रता, शान्ति, प्रेम, आनन्द, यो सबैलाई देह अभिमानले नष्ट गरिदिन्छ र विकारी बनाइदिन्छ, हैन। विकारमा मन बुद्धि फस्छ। त्यसैले बाबा भन्नुहुन्छ, देह अभिमान छोड। देहको अभिमान नछोडेसम्म आत्मा शुद्ध बन्नै सक्दैन, किनकि विकार छुट्दैन। आत्मा अभिमानी बन्नाले आत्मामा ताकत जम्मा हुन्छ। बाबा भन्नुहुन्छ, ड्रामाको रहस्यलाई राम्रोसँग बुझेर चल्नु छ। यस अविनाशी ड्रामाको रहस्यलाई जसले ठिकसँग जान्दछ ऊ सदा हर्षित रहन्छ। यो 5000 वर्षको अविनाशी अनादि एकुरेट जो ड्रामा छ, जो बनिसकेको ड्रामा छ, जो केवल रिपिट मात्र हुनु छ, यस ड्रामाको रहस्यलाई जसले ठिकसँग जान्दछ, एकदम एकुरेट जान्दछ, ऊ सधैँ हर्षित रहन्छ। यस समयमा मनुष्यहरूले माथि जाने कति कोसिस गर्छन्, सम्झिन्छन् माथि पनि दुनियाँ छ, शास्त्रमा माथि दुनियाँ छ भन्ने सुनेका छन्, त्यसैले हेर्न जाने कोसिस गर्छन्। आज वैज्ञानिकहरू चन्द्रमामा नयाँ मानव बस्ती बसाल्नेको कति धेरै प्लानिङ गरिरहेको छ। मङ्गल ग्रहमा सकिन्छ कि चन्द्रमामा सकिन्छ कि, हैन, कोसिस उनीहरूले कति धेरै गरेका छन्, तर बाबु भन्नुहुन्छ सफल हुन सक्दैनन्, यो सम्भव छैन। किनकि सन्तुलित प्रकृति पृथ्वीमा मात्र हुन्छ। सतयुग, त्रेतायुग, द्वापरयुग, कलयुग पृथ्वीमै चल्छ। शास्त्रमा लेखियो कि स्वर्ग आकाशमाथि हुन्छ, त्यही भएर मानिसहरूले पनि कोसिस गरे के छ त माथि, अन्य ग्रहहरूमा गएर बस्न सकिन्छ कि सकिन्न भनेर धेरै धेरै कोसिस गर्छन्, धेरै नै बुद्धि लगाउँछन् हैन। तर बाबा भन्नुहुन्छ यो हुँदैन, जे हुनु छ यही धरतीमै हुनु छ। समय पनि यही धरतीमै चल्छ र समयको चक्र अनुसार हैन संसार पनि यही नै रहन्छ। त्यहाँ दुनियाँ बसाउने कोसिस गर्छन्। दुनियाँ त धेरै बसाएका छन् नि। भारतवर्षमा केवल एउटै आदि सनातन देवी देवता धर्म थियो, अरू कुनै खण्ड आदि थिएन। फेरि कति बसाएका छन्? तिमीले विचार गर, भारतवर्षको कति सानो टुक्रामा देवताहरू हुन्छन्। जमुनाको किनारमा नै परिस्थान थियो जहाँ यी लक्ष्मीनारायणले राज्य गर्थे। कति सुन्दर शोभायमान सतप्रधान दुनियाँ थियो, स्वाभाविक सुन्दरता थियो। आत्मामा नै सारा चमत्कार हुन्छ। श्रीकृष्णको जन्म कसरी हुन्छ यो बच्चाहरूलाई देखाइएको थिए। सारा कोठा प्रकाशित भए जस्तै हुन्छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। अहिले तिमीले परिस्थानमा जानको लागि पुरुषार्थ गरिरहेका छौ, तर यस्तो होइन, तलाउमा डुबुल्की लगाउनाले परी बनिन्छ हैन। अब मानसरोवरमा गएर तलाउमा गएर डुबुल्की लगायो भने परी बनिन्छ भन्ने भक्तहरूको विश्वास छ। तर श्री बाबा भन्नुहुन्छ पानीको तलाउमा डुबुल्की लगाउँदैमा आत्मा शुद्ध हुन सक्दैन। त्यो थियो ज्ञानको तलाउ। ज्ञान सागर श्री बाबाले दिनुभएको ज्ञानमा जब हाम्रो मन बुद्धि डुबिरहन्छ, त्यही भित्र हैन चिन्तनमा अल्झिरहन्छ, डुबिरहन्छ, तब आत्मा शुद्ध हुन्छ। यो सबै झुटो नाम राखिदिएका छन्। लाखौं वर्ष भनिदिनाले बिल्कुलै सबै कुरा भुलेका छन्। अहिले तिमी अभुल बनिरहेका छौ नम्बरवार पुरुषार्थ अनुसार। बाबा नम्बर छोड्नुहुन्न। हामी भगवानको बन्यौं, ज्ञान पनि सुन्यौं, मेहनत पनि गरिरहेका छौँ, तर सबैको मेहनतको हैन तरिका एउटै छैन, फरक फरक छ। त्यसैले नम्बर हुन गयो। हामी सबैले एकै प्रकारले बुझेका पनि छैनौँ, एउटै तरिकाले ध्यान पनि छैन, छ त? कसैको कस्तो कसैको कस्तो, जसरी बुझे हो त्यस्तै व्याख्या गर्छ। त्यसैले सुन्नेवाला पनि अल्झिन्छन् हैन। अब एउटै धर्म मानेको भन्छन्, कसैले के गर्छन् कसैले के गर्छन्, के हो के हो भन्छन्। किनकि जसले जसरी बुझ्यो उसले त्यस्तै गर्यो। जसले ज्ञानलाई उसको बुद्धिले जसरी बुझेको छ त्यसै अनुसार ठिक र बेठिक भनेर निर्णय लिन्छ, त्यसै अनुसार कर्म गर्छ। अनि नम्बर स्वतः बनेन त, कोही अगाडि कोही पछाडि। श्री बाबा भन्नुहुन्छ तिमी बनिरहेका त छौ, तर नम्बर अनुसार, तिम्रो आफ्नै मेहनत, तिम्रो आफ्नै पुरुषार्थ र नम्बर अनुसार बनेका छौ। विचार गरिन्छ यति सानो आत्माले शरीरद्वारा कति ठुलो पाठ खेल्छ। फेरि शरीरबाट आत्मा निस्केर जाँदा हेर शरीरको के हाल हुन्छ, आत्माले नै पाठ खेल्छ। अब जिउँदो मानिस र त्यही मानिस मरेपछिको अवस्था हेर्नु त कति फरक छ। भर्खरै हाँस्थ्यो, बोल्थ्यो, हेर्थ्यो, खान्थ्यो, अनुभव गर्थ्यो हैन। भर्खरै आत्मा निस्केपछि त्यो शरीर कस्तो छ त? कस्तो हुन्छ? न चल्छ, न बोल्छ, न हेर्छ, न सुन्छ। आगोमा डढाइदियो आथु पनि भन्दैन, भन्छ त? त्यसलाई हामीले बाँसमा बाँधेर बेस गरी कसेर लिएर जान्छौँ हैन, यता धेरै नकस भन्छ। पहिला के के भन्दा थियो हैन? पहिला त्यो जीवित हुँदाखेरि हैन कति मेरो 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 भनेर घमण्ड गर्थ्यो, गर्थेन हैन? दुई चार पैसा कहीँ घाटा लाग्यो भने कति धेरै उसले मेरो मेरो किन खाइस्, मेरो किन खाइस् भन्दै गाली गर्थ्यो हैन। अलि दिन एकैछिन पहिला उसलाई कसैले तिमी यस्तो छौ भन्यो भने झगडा गर्थ्यो, गर्थेन? किन भनिस् मलाई भन्थ्यो। अब त्यो आत्मा निस्केपछि त्यसलाई जेसुकै भनेर गाली गर्नु, उसैको अगाडि गएर केही बोल्छ? बोल्दैन। मेरो सम्पत्ति खोइ भन्छ, मेरो गरगहना खोइ, मेरो ब्याङ्क ब्यालेन्स यति छ, मेरो हैन, बचत यति छ, धन सम्पत्ति यति छ, म यस्तो हुँ, म यस्तो हुँ भन्छ। अब त्यसले ल हेर्नु त, त्यो मर्नेपछि मान्छे के भयो हैन? अब उसको सम्बन्धीले लग्यो, जलाइदियो। अब सम्बन्धीलाई त खानेकै हतार छ, भोक लाग्छ नि त फेरि जिउँदोलाई त। छिटो छिटो किन्न गयो, ल छिटो छिटो जलाएर आऊ भन्यो, नुहाइ धुवाइ छिटो छिटो गर भन्यो, अब पकाउ खाऊ भन्न सुरु भएन। अब त्यो शरीर आत्माबाट शरीर निस्केपछि मेरो फलानु भनेर राख्न नि मिल्दैन, मिल्छ? राख्न पनि मिल्दैन, कसैले राख्दा पनि राख्दैन। शरीर हुँदा आत्मा हुँदासम्म उसको नाता कति धेरै थियो, आत्मा निस्केपछि एउटै मात्रै नाम रह्यो, सब रह्यो कि रहेन? बस अर्थी सारथी त निस्कियो, अर्थी मात्रै रह्यो। यो अर्थीलाई छिटो लैजाऊ हैन, त्यो हेर त भन्नुहुन्छ बा। त्यसैले तिमीले आफूलाई शरीर नमान, तिमी आत्मा हौ, आत्मा नै मान हैन। जति बेला पनि आफूलाई आत्मा नै मानेर कर्म गर, बल्ल देह अभिमान छुट्छ। घरिघरि आत्मा सम्झनेको अभ्यास गर, बल्ल देह अभिमान छुट्छ। जब देह अभिमान छुट्छ तब विकार छुट्छ। देह अभिमान नछुटेको हुनाले हैन कतिलाई त मुरली सुन्दाखेरि पनि पच्दैन, कति धेरै अभिमान छ। भगवानको महावाक्य पनि सुन्नै सक्दैन, सक्छ त? घमण्ड के को? शरीरको, अज्ञानताको, हैन, विनाशी चिजको, जोसँग थोरै समयको लागि मात्र नाता छ त्यसैको घमण्ड। अब आत्मा अभिमानी बच्चा स्थिर हुन्छ हैन, उसले हैन आत्माका भित्री दिव्य शक्तिहरूलाई विकास गर्न सक्छ र शिव बाबालाई पनि यथार्थमा चिन्न सक्छ र भविष्यलाई पनि सही रूपबाट तेस्रो नेत्रले देख्न सक्छ। त्यसैले बाबा हामीलाई प्रत्येक दिन सम्झाउनुहुन्छ, बच्चे आत्मा अभिमानी बन, आत्माले नै पाठ खेल्छ। यो कति महान विचारको कुरा छ। सारा दुनियाँमा आत्माहरूले कर्म, आफ्नै कर्म अनुसार नै पाठ खेल्छन्। अब यो संसारमा कोही मानिस कति दुखी छ, अब हामीलाई लाग्छ बिचरा कति दुःख पाएको हैन, बाहिरबाट देख्दा हामी सबैलाई लाग्छ यसलाई हैन यो दुःख हटे हुन्थ्यो। अब कोही कति बिमार छ, एकदम छटपट्टि छटपट्टि दिन बिताएको छ, हामी बाहिरबाट हेर्नेलाई के लाग्छ, कति बिचरा, दया लाग्छ नि। तर भगवान के भन्नुहुन्छ, कर्मको हिसाब हैन। अब कतिले आफ्नो खानपान ध्यान दिँदा दिँदै पनि हैन, सबै कुरा ध्यान दिँदा दिँदै पनि कति बिमार हुन्छन्, हुँदैन? शिव भन्नुहुन्छ आत्मा अविनाशी छ, आत्माले गरेको कर्म अनुसार उसलाई दुःख सुख भोग गर्नुपर्छ हैन। अब कसैको घरमा सबै कुरा छ तर आपसमा कहिले पनि मिल्दैनन्, जहिले पनि झगडा गरेर बस्छन्। किन? सबै कुरा त छ नि, मिले हुन्छ नि त हैन, तर मिल्दैनन्। कर्मको हिसाब। हामी बाहिरबाट देख्नेलाई लाग्छ यी सबै कुरा भएर नि यिनीहरू किन मिल्दैनन् होला जस्तो लाग्छ नि, तर भगवान भन्नुहुन्छ कर्मको हिसाब। यो कर्मको हिसाब धेरै गहिरो छ हैन। बाबाले भन्नुहुन्छ आत्माहरूले आफ्नो कर्म अनुसार नै पाठ खेल्दछन्, केही पनि फरक पर्न सक्दैन। हुबहु सारा एक्ट फेरि रिपिट भइरहेको छ, यसमा संशय गर्न सकिँदैन। हर एकको बुद्धिमा फरक पर्न सक्छ, किनकि आत्मा त मन बुद्धि सहित छ नि। सबैको बुद्धि नै फरक छ, त्यसैले सबैले बुझ्ने तरिकै फरक छ। मन बुद्धि संस्कार सहित आत्मा छ नि, आत्मा भित्रै नै मन बुद्धि संस्कार छ हैन। बच्चाहरूलाई थाहा छ हामीले स्कलरसिप लिनु छ, त्यसैले दिलमा खुसी हुन्छ। यहाँ पनि त भित्र आउँदा नै लक्ष्य उद्देश्य सामान्य देखेपछि अवश्य खुसी हुन्छ। अहिले तिमीलाई थाहा छ यहाँ हामी यस्तो बन्नको लागि पढ्छौँ, यस्तो कुनै स्कुल छैन जहाँ अर्को जन्मको लक्ष्य उद्देश्य देख्न सकिन्छ। संसारमा कुनै पनि यस्तो विद्यालय छैन जसले अर्को जन्मको विषयमा पढाओस्। त्यही भएर मानिसहरूलाई विश्वास हुँदैन, मरेपछि गएर बनिन्छ भनेर।
अहिले पाएको कुरा छोड्ने कस्ता होलान् भन्दछन् नि उनीहरूले हामीहरूलाई, भन्छ कि भन्दैन? मरेपछि स्वर्ग गइन्छ भनेर अहिले आफ्नो अगाडि भएको नखाने रे, नलगाउने रे, भएको पनि छोड्ने रे भन्छन् नि, हैन? उनीहरूले बुझे छैनन् त भन्ने नै भए। जे बुझेछन् उनीहरूको विवेकले जे बुझ्यो त्यही भन्ने भए। अब हामीले आफ्नो विवेकले जे बुझेका छौँ, हाम्रो बुद्धिले जे निर्णय लिन्छ, जे बुझेका छौँ, हामी त्यसरी नै चल्ने भयौँ। फरक छैन त? शिवबाबा भन्नुहुन्छ उनीहरूले हैन भविष्यको बारेमा त कुनै पनि कुरा न जान्न सक्छन् न देख्न सक्छन्, किनकि भविष्यलाई देख्ने तेस्रो नेत्रले मात्र हो, आत्म अनुभवले मात्र हो, हैन? तिमीले देख्छौ हामी लक्ष्मीनारायण जस्ता बनिरहेका छौँ, अहिले हामी सङ्गम युगमा छौँ, भविष्यमा यी लक्ष्मीनारायण जस्ता बन्नको लागि पढाइ पढिरहेका छौँ। पढाइ कति गुप्त छ, भगवान पनि नदेखिनेवाला हुनुहुन्छ, पढाइ पनि कति गुप्त छ। लक्ष्य उद्देश्यलाई देखेर कति खुसी हुनुपर्छ, खुसीको सीमा छैन। स्कुल वा पाठशाला होस् त यस्तो कति गुप्त छ, तर यो पाठशाला अनुपम छ। जति ठुलो पढाइ त्यति नै सुविधा हुन्छ, तर यहाँ तिमीले भुइँमा बसेर पढ्छौ, हैन? अन्य विश्वविद्यालयहरूमा हैन कति धेरै सुविधा हुन्छ, तर यो विद्यालय के छ त? साधारण छ। हामी विद्यार्थी भुइँमा बसेर पढाइ पढ्छौँ, योग गर्छौँ, हैन? आत्माले पढ्नु छ, चाहे भुइँमा बसेर चाहे सिंहासनमा, चाहे सिंहासनमा बस, सोफामा बस, चाहे भुइँमा बस, पढ्ने त कसले हो? आत्माले। अब एकदम सुविधाजनक सोफामा बसेछ, मन बुद्धि एकाग्र भएकै छैन भने केही काम छ त? किनकि पढ्ने त यहाँ केले हो? आत्माले हो, हैन? यस पढाइलाई पास गरेर गएर हामी यस्ता बन्छौँ, यस खुसीले रमाइरहन्छौँ। अहिले तिमी बच्चाहरूलाई बाबाले आएर आफ्नो परिचय दिनुभएको छ, म यिनमा कसरी प्रवेश गरेर तिमीहरूलाई पढाउँछु। बाबाले देवताहरूलाई त पढाउनुहुन्न, देवतालाई यो ज्ञान कहाँ हुन्छ? मनुष्य त अल्मलिन्छन्, के देवताहरूमा ज्ञान छैन? देवताहरू नै यस ज्ञानले देवता बन्दछन्, हैन? अब मानिसहरू झुकिन्छन् धेरै कुरामा। शिवबाबा भन्नुहुन्छ के देवताहरूले जान्नुहुन्न होला त? शिवबाबा भन्नुहुन्छ यो पढाइ पढेर देवता बन्ने हुन्, बनिसकेपछि पढाइको आवश्यकता हुँदैन। देवता बनेपछि फेरि ज्ञानको के आवश्यकता छ? लौकिक पढाइद्वारा बैरिस्टर बनेर गएर कमाइमा लाग्दछन्, फेरि बैरिस्टरी पढ्छन् र, हैन? जसले पढाइ पुरा गरिसक्यो, डिग्री लिइसक्यो, अब सबै पढाइ उसको बुद्धिमा अटिसकेछ, बसिसकेछ, अब फेरि पढ्नुपर्छ र? पर्दैन नि। त्यस्तै हामीले पनि अहिले पढाइ पढ्दैछौँ, आत्मामा दिव्य ऊर्जाहरूलाई भर्दैछौँ। जब भरिसकिन्छ तब भर्नेको आवश्यकता पर्दैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, अविनाशी ड्रामाको रहस्यलाई यथार्थ रूपमा बुझेर, अविनाशी ड्रामाको रहस्यलाई यथार्थ रूपमा बुझेर हर्षित रहनु छ। हर्षित रहनु छ। यस ड्रामामा हरेक एक्टरको पार्ट आफ्नो छ। यस ड्रामामा हरेक एक्टरको पार्ट आफ्नो छ, जुन हुबहु खेलिरहेका छन्। त्यसैले भगवान भन्नुहुन्छ यो संसार नाटकमा हरेकले आफ्नो एकुरेट खेल खेलेका छन्। अब बाहिरबाट हेर्दा कति व्यक्तिले हैन एकुरेट खेलेका छैनन्, गर्नुपर्ने गरेका छैनन् भन्ने पनि लाग्छ। तर भगवानले के भन्नुभयो त?
हरेक आत्माको आफ्नो आफ्नो खेल छ जुन एकुरेट खेलेका छन्। त्यसले उनीहरूलाई के लाग्छ, हामी सबैलाई के लाग्छ त, मैले ठिक गरिरहेको छु भन्ने लाग्छ नि। कति कुरा ठिक हुँदैनन्, तर पनि के लाग्छ, ठिक गरेछु, मै ठिक छु, मै राम्रो छु भन्ने लाग्छ लाग्दैन? यो अनौठो होइन त, होइन? बाबा भन्नुहुन्छ होइन, हरेकले आफ्नो आफ्नो खेल खेलेका छन्। दोस्रो पोइन्ट, लक्ष्य उद्देश्यलाई सामान्य राखेर खुसीमा रमाउनु छ। लक्ष्य उद्देश्यलाई सामान्य राखेर खुसीमा रमाउनु छ। बुद्धिमा रहोस्, बुद्धिमा रहोस्, हामी यस पढाइद्वारा यस्तो लक्ष्मीनारायण बन्छौँ। बुद्धिमा रहोस्, हामी यस पढाइद्वारा यस्तो लक्ष्मीनारायण बन्छौँ। आजको वरदानमा याद र सेवाको शक्तिशाली आधारद्वारा, याद र सेवाको शक्तिशाली आधारद्वारा तीव्र गतिले अगाडि बढ्ने, तीव्र गतिले अगाडि बढ्ने मायाजित भव। विस्तारमा छ, ब्राह्मण जीवनको आधार याद र सेवा हो। यी दुवै आधार शक्ति सदा शक्तिशाली भएमा तीव्र गतिले अगाडि बढिरहनेछ। हैन, बाबाको याद र सेवा जति हामी गर्छौँ त्यति हामी अगाडि बढ्छौँ। यदि सेवा धेरै छ तर याद कमजोर छ वा याद धेरै राम्रो छ, सेवा कमजोर छ भने पनि तीव्र गति प्राप्त गर्न सक्दैनौँ। याद र सेवा दुवैमा तीव्र गति चाहिन्छ। याद र निस्वार्थ सेवा साथसाथै भयो भने मायाजित बन्न सहज हुन्छ। हर कार्यमा कार्यको समाप्ति, हर कार्यमा कार्यको समाप्ति पहिला सदा विजय देखा पर्छ। श्री बाबा भन्नुहुन्छ याद र सेवालाई सन्तुलन गर। बाबाको याद अनि निस्वार्थ भावको सेवा, यो दुवैको सन्तुलनले तिमी विजयी बन्न सक्छौ। स्लोगनमा छ, यस संसारलाई अलौकिक खेल, यस संसारलाई अलौकिक खेल र परिस्थितिहरूलाई अलौकिक खेलाउन समान सम्झेर चल। खेल अनि खेलाउन सम्झेर चल, हैन। यो अलौकिक संसार, यो संसार एउटा अनौठोको खेल हो, अलौकिक खेल हो। र जति पनि परिस्थितिहरू छन् यी खेलाउनाहरू हुन्, यही सम्झेर चल। मुख्य सारमा थियो, मिठे बच्चे तिमी बाबाको पासमा आउँछौ रिफ्रेस हुन। बाबाले हामीलाई ज्ञान सिकाएर, योग गर्न सिकाएर, सबै सृष्टि चक्रको रहस्य बुझाएर कति फ्रेस गरिदिनुहुन्छ, हैन त। तिमी बाबाको पासमा आउँछौ रिफ्रेस हुन। बाबा मिलेपछि भक्ति मार्गका सबै थकान हट्छन्। अच्छा, ओम शान्ति।